सहकारी ठगीको विषयलाई लिएर नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीबीच टकराव। सभापति देउबा भने सम्भावित सत्ता समीकरणलाई हेरेर रासोपाप्रति नरम हुने संकेत। बागमती प्रदेशका मुख्यमन्त्रीमाथि दबाव बढाउने एकीकृत समाजवादीको रणनीति, यथास्थितिमा विश्वासको मत दिन नसकिने निर्णय। कर्णाली प्रदेशका मुख्यमन्त्री शर्मा पनि विश्वासको मत लिने तयारीमा। कर प्रणाली सुधार सम्बन्धी सुझाव समितिको प्रतिवेदन सरकारलाई बुझाइयो। बढी राजस्व सङ्कलनका लागि करको दायरा बढाउन र दर घटाउन सिफारिस। गाजा क्षेत्रमा आफ्ना नागरिकलाई फिर्ता ल्याउन नसकेको भन्दै इजरायलमा हजारौं नागरिकको प्रदर्शन। र पछिल्लो जितसँग इङ्ग्लिस प्रिमियर लिग फुटबलको तालिकामा लिभरपुललाई 2 अङ्कको अग्रता, म्यान सिटी र आर्सनल बीच गोलरहित बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको टकराव देखिएको छ। कंग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री समेत रहेका रासोपाका सभापति रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग उठाइरहेको छ। गृहमन्त्री लामिछाने र रासोपाका नेताहरूले भने सहकारी ठगीको विषयमा खुला बहस गर्न तयार रहेको भन्दै कंग्रेस विरुद्ध चुनौती दिइरहेका छन्। प्रतिपक्षी कंग्रेस संसदको पहिलो ठूलो र रासोपा चौथो ठूलो दल हुन्। आखिर किन बढिरहेको छ ती दलबीचको टकराव?
गत फागुन 21मा नेपाली कांग्रेस र माओवादी केन्द्रबीचको गठबन्धन भत्किएर नयाँ समीकरण बन्यो। माओवादी केन्द्रले एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जनता समाजवादी पार्टी जसपा र एकीकृत समाजवादी पार्टीलाई समेटेर नयाँ गठबन्धन बनाएपछि कांग्रेस प्रतिपक्षको बेन्चमा आइपुग्यो। सत्ता परिवर्तनको खेलमा 21 सिट भएको रासोपा निर्णायक शक्तिका रूपमा देखा पर्यो। त्यसपछि माओवादी केन्द्र र एमाले लगायत सत्ता गठबन्धनका दलले सो पार्टीका सभापति रवि लामिछानेलाई उपप्रधान सहित गृहमन्त्री दिन सहमत भएका थिए। लामिछाने गृहमन्त्री भएपछि प्रतिपक्षी कांग्रेसले सहकारी ठगीको विषय सदनमा लगातार रूपमा उठाउँदै आएको छ। सहकारीको रकम हिनामिनाबारे छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने र गृहमन्त्रीले राजीनामा दिनुपर्ने कांग्रेसको माग हो। चैत 5 गतेको प्रतिनिधि सभा बैठकमा कांग्रेसका महामन्त्री एवं सांसद गगन थापाले सहकारी ठगीमा मुछिएका गृहमन्त्री लामिछानेले पीडितलाई न्याय दिन नसक्ने भन्दै निष्पक्ष अनुसन्धान गर्नेमा आशंका व्यक्त गरेका थिए।
त रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न, कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ भने यहाँ त गृहमन्त्री आफै मुछिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास हामीले कसरी गर्ने हो? सहकारीमा जसले ठगी गरेको छ फेयर ढङ्गले अनुसन्धान होस्, जो मुछिएको छ ऊ आफैले अनुसन्धान गर्छ भनेर हामीले कसरी पत्याउने?
कांग्रेसको मागपछि दलका सांसदहरू आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। कांग्रेस सत्ताबाट बाहिर रहेकाले सहकारीको विषयलाई लिएर गृहमन्त्रीमाथि लगातार प्रश्न उठाएको भन्दै रासोपाले आपत्ति जनाएको छ। रासोपाका सांसद अशोक कुमार चौधरीले भने,
केही दिनदेखि सम्मानित सदनमा कामभन्दा अनावश्यक गन्थनहरू सुनिरहेका छौँ। सत्ताको लागि पानी बिनाको माछा झैँ नतडपिन म मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चैत 6 गतेको प्रतिनिधि सभा बैठकमा कांग्रेसलाई जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले गृहमन्त्री लामिछाने सहकारीको विषयमा दोषी नभएको दलिल पेश गरेका थिए। दोषी देखिएमा गृहमन्त्री लामिछानेलाई कारबाही गर्न कसैले रोक्न नसक्ने भन्दै लामिछानेको विषयलाई राजनीतिकरण नगर्न पनि कांग्रेसलाई प्रधानमन्त्री दाहालले आग्रह गरे।
रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि, सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन।
प्रधानमन्त्रीले संसदमा दिएको जवाफबाट असन्तुष्ट कांग्रेसले गृहमन्त्री लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समितिको माग गर्दै आएको हो। प्रधानमन्त्रीले जवाफ दिँदा असन्तुष्टि व्यक्त गर्ने तर आफूलाई संसदमा बोल्न नदिएको भन्दै कांग्रेस विरुद्ध लामिछाने प्रतिवादमा उत्रिएका थिए। चैत 10मा काठमाडौँमा आयोजित एक कार्यक्रममा गृहमन्त्री लामिछानेले सहकारीको रकम हिनामिनाको विषयमा कांग्रेसलाई खुल्ला बहस गर्न चुनौती दिएका थिए। त्यतिबेला लामिछानेले भनेका थिए,
र यति ठुलो इतिहास बोकेको दल एउटा पूरक उजुरी, एउटा ठाडो उजुरीमा सदनै बन्द गर्नुपर्छ किन भनिरहेको छ भन्ने कुरा म स्पष्ट पार्न सक्थेँ, म गर्न पाउँथेँ। तर किन हो किन्ने उसले सुन्न चाहेको छैन र निरन्तर ऊ भनिरहेको छ कि अब समिति बनाऊ, राजीनामा देऊ। चुनौतीका साथ भन्न चाहन्छु, त्यो एउटा ठाडो उजुरी लिएर सदनै अवरुद्ध गर्न खोज्नु भएको छ। उहाँहरूलाई भन्न चाहन्छु, कहाँ, कहिले, कुन मितिमा, कुन स्थानमा मलाई बोलाउनुहुन्छ? सदनमा त मलाई बोल्न दिनुभएको छैन। जनताका माझमा राखौँ र खुल्ला ठाउँमा तपाईँसँग म बहस गर्न चाहन्छु।
प्रतिपक्षी काङ्ग्रेसले सत्तारूढ रासोपाका सभापति एवं गृहमन्त्री लामिछानेमाथि प्रश्न उठाउँदै गठबन्धन दलभित्र विवाद उत्पन्न गराउन खोजेको अर्थमा समेत हेरिएको छ। रासोपा वर्तमान गठबन्धनबाट बाहिरिएमा सरकार अल्पमतमा पर्ने र नयाँ समीकरणका लागि आधार तयार हुने भएकाले पनि सहकारी ठगी प्रकरणको विषयलाई मुद्दा बनाएको विश्लेषण गरिएको छ। दुई दलबीच टकराव हुनुको कारणबारे राजनीतिक विश्लेषक विष्णु दाहाल भन्छन्,
कंग्रेसले रवि लामिछानेलाई लिएर विरोध गर्नुको दुईटा कारण छ। एउटा त रवि लामिछानेको अहिलेको अङ्कगणित यस्तो छ कि उसले सरकार छोड्ने बित्तिकै यो सरकार ढल्छ। अर्को कारण चाहिँ गगन थापाका आफ्ना सहयोगी स्वर्णिम वाग्ले चाहिँ अहिले राष्ट्रपाभित्र गएर त्यहाँ राजनीति गरेर, त्यस कारणले वर्ग शत्रुको रूपमा देखेको के हो भने पहिलो वर्ग शत्रु त आफूभित्रकै सूचना भएका साथीहरू हुन्छ होइन। यो हाम्रोमा हेर्दा जियो पोलिटिकली पनि दुइटैले चाहिँ के छ भने यो लिबरल डेमोक्रेट्स पार्टीको रूपमा चाहिँ मान्ने भन्नाले एउटाले अर्कोलाई वर्ग शत्रुको रूपमा र प्रतिस्पर्धीको रूपमा देख्ने रासोपा र कंग्रेसै हो। बाह्य शक्तिसँग जाने भने पनि जुन शक्तिले जुन शक्तिको विरोध गरिरहेको छ त्यो त्यसको मूल फेरि एउटै ठाउँ हुन सक्छ।
संसदभित्र र बाहिरका सार्वजनिक मञ्चमा दुई दलका नेताहरूको अभिव्यक्ति हेर्दा काङ्ग्रेस र रासोपा बीच राष्ट्रिय राजनीतिमा प्रतिस्पर्धाको भावना बढ्दै गएको देखिन्छ। वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको रासोपाले उठाएको मुद्दाका कारण समेत काङ्ग्रेसले सहकारी ठगीको विषयलाई प्राथमिकता दिएको कतिपयको बुझाइ छ। उनीहरूको विचारमा लामिछानेलाई कमजोर बनाउने प्रयास समेत भइरहेको छ। विश्लेषक दाहालले भने,
अहिले चाहिँ अब यो रवि लामिछानेलाई चाहिँ गाली गर्नुपर्छ भन्ने चाहिँ यो सबैको सर्वसहमतिले कहिले सत्तामा लगेर रविलाई फेलियर गर्न देखाउने प्रचण्ड र ओली, विपक्षीमा बसेर रविलाई गाली गर्ने कंग्रेस होइन। यसले चाहिँ म के देख्छु भने वैकल्पिक राजनीतिक शक्तिको रूपमा कोही उदाउँछ भने यो भ्रष्टहरूको सिन्डिकेट बिग्रिन्छ भन्ने पनि एउटा त्रासको मानसिकताले नि काम गरिरहेको छ। यो समग्र देशको र जनताको पक्षमा न रविको स्टन्टले काम गरिरहेको छ, न विरोध गर्नेहरूको स्टन्ट छ, न सरकारको। यसर्थ यो चाहिँ जनताहरूले अब बेग्लै खालको विद्रोह गर्नुपर्ने परिस्थिति निर्माण भएको छ।
एकातिर प्रतिपक्षी काङ्ग्रेसले नयाँ सरकार बनेको एक महिना नपुग्दै सत्ता गठबन्धनको महत्त्वपूर्ण शक्ति विरुद्ध निरन्तर प्रश्न उठाइरहेको छ भने सरकारका उपप्रधान एवं गृहमन्त्री लामिछाने प्रतिपक्षलाई सदनमा अवरोध जारी राख्न चुनौती दिइरहेका छन्। दुई दलबीचको टकरावले आखिर सबैभन्दा बढी असर भने संसदलाई परेको छ। यस्तो अवस्थामा काङ्ग्रेसको माग सम्बोधन कसरी हुन्छ र आफूले उठाएको मागमा काङ्ग्रेसले कस्तो रणनीति बनाउँछ, त्यसैले नै राष्ट्रिय राजनीतिलाई प्रभावित पार्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजधला।
कान्तिपुर सविस्तार।
सहकारीको बचत अपचलन गरेको आरोपमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने मागमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस लचक भएको छ। समिति नबने हिजोदेखि संसदको कार्यवाही अवरुद्ध गर्ने सम्मको चेतावनी दिएको काङ्ग्रेसले हाललाई गृहमन्त्री लामिछाने संलग्न कार्यसूची बाहेकका संसदीय काम कार्यवाहीमा अवरोध नगर्ने नीति लिएको हो। पछिल्लो समय संसदीय समितिको मागलाई लिएर प्रतिनिधि सभा बैठक अवरोध गर्ने कि नगर्ने भन्नेमा काङ्ग्रेसभित्रै फरक विचार देखिन थालेको थियो। शीर्ष नेता शेखर कोइराला समेतको सहमतिमा महामन्त्री गगन थापा संसदमा आक्रामक भए पनि सभापति शेरबहादुर देउवाले भने नरम नीति लिनुभएको छ। आगामी दिनमा सत्ता समीकरणमा हुन सक्ने फेरबदललाई हेरेर काङ्ग्रेस सभापति देउवाले लामिछानेलाई नचिराउने नीति लिनुभएको हो। उहाँकै निर्देशनमा काङ्ग्रेस अघोषित रूपमा लचिलो बनेको छ। काङ्ग्रेसका एक पदाधिकारीले भने अहिलेको सत्ता राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिट निर्णायक हो। त्यसैले त्यो पार्टीको सभापतिसँग दूरी बढाएर भविष्यको सहकार्यलाई असहज बनाउनु हुन्न भन्ने सभापतिजीको चाहना हो। उहाँको निर्देशन अनुसार काङ्ग्रेसका संयन्त्रहरू परिचालन भइरहेका छन्। ढोक्सा थापेपछि माछा पर्न सक्छ भन्नेमा देउवा आशावादी हुनुहुन्छ। त्यसो त सभापति देउवाको निर्देशनमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले गृहमन्त्री र प्रहरी प्रमुखलाई एकै ठाउँमा बैठकमा बोलाएर सफाईको मौका दिएको भनेर महामन्त्री थापा सहितका नेता सशङ्कित भएका थिए। संसदीय छानबिन समिति गठनको माग उठिरहेकै बेला प्रधानमन्त्री पुष्पकमल दाहालसँग सभापति देउवाको संवाद पनि एकाएक बढेको छ।
अर्कोतर्फ देउबा निकट नेताहरूले रासोपाका नेताहरूसँग संवाद गरिरहेका छन्।
प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठनको माग यथावत रहेको बताउनुभयो। सांसद गौतमले गृहमन्त्री लामिछानेको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले क्लिन चिट दिन खोजेको भन्दै आपत्ति जनाउनुभयो।
गम्भीर प्रश्न कहाँ उठेको छ भने जसमाथि छानबिन भइरहेको थियो, जसमाथि यो मुद्दा निरूपण हुनुपर्ने थियो र निष्कर्षमा राज्य पुग्नुपर्ने थियो, उहाँ नै गृहमन्त्रीको जिम्मेवारी लिएर त्यो कुर्सीमा त्यो ओहदामा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो एकदमै हुकुम परवानगी दिने राजा महाराजा जस्तो एकदम क्लिन चिट दिने प्रयास गर्नुभयो।
गृहमन्त्री लामिछानेको विषयमा प्रहरी प्रमुखले समेत सफाई दिएको भन्दै कङ्ग्रेसले विरोध जनाएको छ। सांसद गौतमले भन्नुभयो,
सुरक्षा निकायका प्रमुख जो अहिले वर्तमान नेतृत्वमा हुनुहुन्छ, उहाँले समेत यो विषयलाई फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो। यसले गर्दा हामीले उठाइरहेका मुद्दाहरूमा गम्भीर प्रश्नहरू जन्मेको छ। हामी संसदीय समितिको माग गरिरहेका छौँ र धेरै लामो समयदेखि प्रमुख प्रतिपक्षका हैसियतले हामीले यो कुरालाई संसदमा उठाइरहेका छौँ। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुरा हो, यो खालि कानुनी मात्र कुरा होइन सम्माननीय सभामुख महोदय, यो नैतिक पनि कुरा हो। समस्या नैतिकताको पनि ठुलो प्रश्न हो।
आफूहरू संसद अवरुद्ध गर्ने पक्षमा नरहेको भन्दै उहाँले संसदीय समिति गठनमा सरकार जिम्मेवार बन्नुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। एकीकृत समाजवादीले यथास्थितिमा बागमती प्रदेश सरकारका मुख्यमन्त्री शालिग्राम जमकटेललाई विश्वासको मत दिन नसकिने निर्णय गरेर गठबन्धनमा दबाव बढाएको छ। मुख्यमन्त्री जमकटेलले प्रदेशसभाबाट आज विश्वासको मत लिने तयारी गरिरहेका बेला एकीकृत समाजवादीले गठबन्धनमा सत्ता बाँडफाँडको विषय टुङ्गो नलागेसम्म मत दिन नसकिने अडान राखिएको हो। सो पार्टीका बागमती प्रदेश सभाका संसदीय दलका नेता कृष्णप्रसाद शर्मा खनालले यथास्थितिमा मुख्यमन्त्रीलाई विश्वासको मत दिन नसकिने बताउनुभयो। सत्ता साझेदार दलसँग कुनै छलफल नगरी मन्त्रीमण्डल विस्तार गरेको र अन्य प्रदेशमा समेत भागबण्डा मिल्न नसकेको अवस्थामा मुख्यमन्त्रीलाई विश्वासको मत दिन बाध्य नभएको एकीकृत समाजवादीको भनाइ छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै संसदीय दलका नेता खनालले माओवादी केन्द्र र एमालेको निर्णयका पछाडि लाग्न नसकिने बताउनुभयो। प्रदेशसभाको अङ्कगणित अनुसार एकीकृत समाजवादी निर्णायक देखिएको छ। 110 सांसद भएको बागमती प्रदेश सभामा बहुमतका लागि मुख्यमन्त्री जमकटेलले कम्तीमा 56 सांसदको समर्थन लिनुपर्नेछ। 7 सिट भएको एकीकृत समाजवादीको समर्थन बिना त्यो सम्भव देखिँदैन। बागमतीमा एमालेका 27, माओवादीका 21 सांसद छन्। बहुमत जुटाउन मुख्यमन्त्री जमकटेलले 2 सिट भएको हाम्रो नेपाली पार्टीलाई समेत सरकारमा सहभागी गराउनु भएको छ। त्यस्तै एमाले पनि बागमती प्रदेश सरकारमा सहभागी भइसकेको छ। एकीकृत समाजवादीले समर्थन नगर्दा विश्वासको मत पाउन नसक्ने भएपछि मुख्यमन्त्रीलाई दबाव बढेको छ। बागमतीमा काङ्ग्रेसका 37, राप्रपाका 13 र नेपाल मजदुर किसान पार्टीका 3 सांसद छन्।
कर प्रशासनमा सुधार ल्याएर धेरैभन्दा धेरै राजस्व सङ्कलन गर्न राज्यले करको दायरा बढाउने र दर घटाउने खालका नीति बढाउनु पर्नेमा जोड दिएको छ। कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समितिले हिजो अर्थमन्त्री वर्षमान पुनलाई बुझाएको प्रतिवेदनमा करको दायरा बढाएर करको छुट घटाएर राजस्व सङ्कलन बढाउन सकिने उल्लेख छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा कर प्रणाली सुधारका लागि सुझाव दिन उच्चस्तरीय समिति बनाउने उल्लेख गरेको थियो। सोही व्यवस्था बमोजिम गत भदौ 29मा मन्त्री परिषदले पूर्व अर्थमन्त्री एवं पूर्व सचिव विद्याधर मल्लिकको नेतृत्वमा कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समिति गठन गरेको थियो। समितिमा पूर्व सचिव लक्ष्मण अर्याल, त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्राध्यापक रामप्रसाद गेवाली र पूर्व प्रशासक एवं भन्सार विज्ञ रामप्रसाद दाहाल सदस्य थिए। समितिले यसअघि नै निवर्तमान अर्थमन्त्री प्रकाश शरण महतलाई प्रारम्भिक प्रतिवेदन बुझाएको थियो। अहिले अर्थमन्त्री पुनलाई अन्तिम प्रतिवेदन बुझाइएको हो। यो प्रतिवेदन मुलुकको कर प्रशासन, आर्थिक वृद्धि र समग्र अर्थतन्त्रको विकासका लागि प्रतिवेदन कोसेढुङ्गा साबित हुने समितिका संयोजक मल्लिकको दावी छ। सरकारको राजस्व सङ्कलन क्षमतामा आएको कमीका कारण अपेक्षित रूपमा आर्थिक वृद्धि हुन नसकेर सङ्कुचन हुँदै आएको प्रतिवेदनको निष्कर्ष छ। करको जोखिम भार हेर्न छुट्टै निकाय जरुरी रहेको तथा राजस्व न्यायाधिकरणको विद्यमान संरचनामा परिवर्तन जरुरी रहेको पनि प्रतिवेदनले जनाएको छ। पछिल्लो दशकमा राजस्व वृद्धि हुन नसक्नुमा छुट पनि एउटा कारण रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, राजस्व छुट नभई करको दायरा बढाउने र कर घटाउने नीति श्रेयस्कर देखिन्छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले भोलि विश्वासको मत लिने हुनुभएको छ। भोलिको प्रदेशसभा बैठकबाट विश्वासको मत लिने गरी संसद सचिवालयमा पत्र प्राप्त भएको प्रदेशसभा सचिव जीवराज बुढाथोकीले बताउनुभयो। सत्तारूढ एमाले कर्णाली प्रदेशको मुख्यमन्त्री दावी गरेको खबर सार्वजनिक भइरहँदा माओवादी नेता शर्माले आफू नेतृत्वको सरकारलाई निरन्तरता दिन विश्वासको मत लिन लाग्नु भएको हो। केन्द्रमा बदलिएको राजनीतिक समीकरणपछि कर्णालीमा काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र सभाबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ।
काठमाडौँ विश्वविद्यालयले हाइड्रोजन ग्यासबाट गाडी चलाउने परीक्षणमा सफलता पाएको छ। जलविद्युत र पानी प्रशोधनबाट उत्पादित ग्रीन हाइड्रोजनबाट सवारी गुडाउने परीक्षण सफल भएको विश्वविद्यालय अन्तर्गत नेपाल हाइड्रोजन इनिसिएटिभ्स परियोजनाका प्रमुख डाक्टर विराज सिंह थापाले बताउनुभयो। विश्वविद्यालयमा स्थापना गरिएको रिफिलिङ स्टेसनबाट उत्पादित हाइड्रोजन इन्धन कारमा राखेर परीक्षण गरिएको हो। भारत, दक्षिण कोरिया, जापान, अमेरिका लगायतका विकसित मुलुकमा सफलता पाइसकेको हाइड्रोजन इन्धन नेपालमा समेत सफल परीक्षण हुनु सुखद भएको थापाले बताउनुभयो। हाइड्रोजन इन्धन प्रयोगमा ल्याउन सकिएमा पेट्रोल र डिजेल आवश्यक पर्ने सवारीलाई विस्थापित गर्न सकिने दावी विश्वविद्यालयको छ।
मधेस प्रदेश सभामा जनमत पार्टीका संसदीय दलका नेता एवं प्रदेश सभाका निवर्तमान शिक्षा मन्त्री महेश प्रसाद यादवले हिजो पूर्वाधार विकास कार्यालय राजविराजका प्रमुख प्रवीण प्रताप अधिकारीलाई दुर्व्यवहार गरेका छन्। दुईवटा आयोजनाको चिठी आफूले पठाएको व्यक्तिलाई नदिएको भन्दै यादवले आफूलाई कार्यालयमै हातपात गरेको अधिकारीको भनाइ छ। प्रदेश सरकारको रेडबुकमा रहेको 10-10 लाख रुपैयाँको दुईवटा योजनाको चिठी लिन निवर्तमान मन्त्री यादवको निर्देशनमा राजविराज नगरपालिका 13 का ओडा सदस्य चन्द्रिका यादव हिजो दिउँसो पूर्वाधार विकास कार्यालय पुगेका थिए। कार्यालय प्रमुख अधिकारीले राजविराज 13 पिपराहीमा सामुदायिक वन निर्माण र सोही ओडाको बिसहरियामा एकनाथको घरदेखि महावीर स्कुलसम्म आरसीसी ढलानको दुवै योजना सञ्चालनको लागि कोटेसनको सूचना निकालिसकेको जवाफ ओडा सदस्य यादवलाई दिएको थियो। त्यसपछि सांसद यादवलाई फोन लगाउँदै ओडा सदस्य यादवले अधिकारीलाई कुरा गर्न लगाएका थिए, तर कुरा गर्ने क्रममा सांसद यादवको आवाज नचिनेको भन्दै फोन फिर्ता लिएको अधिकारीको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल भारत विद्युत आदान प्रदान समिति बैठकले प्रसारण लाइनको संरचना अनुसार आयात निर्यात हुने बिजुलीको प्रति युनिट दर तोकेको छ। यो मूल्य इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आइएक्सको डे अहेड र रियल मार्केटको तुलनामा सस्तो हुने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। मार्च 11मा बसेको बैठकले सन् 2024को 132 केबी प्रसारण लाइन मार्फत हुने बिजुली आदान प्रदानको मूल्य प्रति युनिट 12 रुपियाँ 77 पैसा तोकेको हो। सो मूल्य इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आइएक्सको तुलनामा सस्तो पर्ने प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताउनुभयो। प्रसारण लाइनको क्षमता अनुसार बिहारबाट 350 मेगावाट र उत्तर प्रदेशबाट 80 मेगावाट बिजुली आयात गर्न सकिने घोषले जनाउनुभयो। तर ती प्रदेशले प्रसारण संरचना अनुसारको बिजुली दिन्छन् दिँदैनन् भन्ने जानकारी छैन। विद्युत आदान प्रदान सम्झौता बमोजिम प्राधिकरणले आवश्यक परेका बेला भारतको बिहार, उत्तर प्रदेश र उत्तराखण्डबाट बिजुली आयात गर्दै आएको छ। अन्य दुई राज्यको तुलनामा प्राधिकरणले बिहारबाट बढी बिजुली आयात गर्दै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रमा बन्धक बनाइएका आफ्ना नागरिकलाई सरकारले फिर्ता ल्याउन नसकेको भन्दै दशौं हजार मानिसले इजरायलको संसद भवन अगाडि प्रदर्शन गरेका छन्। हमास विरुद्धको पछिल्लो युद्ध सुरु भए यता इजरायलमा सबैभन्दा ठूलो प्रदर्शन भएको अल जजिराले जनाएको छ। उनीहरूले सरकारसँग युद्धविराम सम्झौताको माग गरेका छन्। युद्धविराम सम्झौता भए गाजामा हमासले कब्जामा लिएका इजरायली बन्दीहरूलाई मुक्त हुने प्रदर्शनकारीको विश्वास छ। उनीहरूले प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको व्यापक आलोचना समेत गरेका छन्। सरकारले नै बन्धकलाई फिर्ता ल्याउन नचाहेको प्रदर्शनकारीहरूले आरोप लगाएका छन्। सरकारको कमजोरीकै कारण वार्ता हुन नसकेको भन्दै निर्धारित समयभन्दा अगावै प्रदर्शनकारीहरूले चुनावको समेत माग गरेका छन्।
अब खेल प्रसङ्ग। पछिल्लो खेलमा जित हात पार्दै लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलको तालिकामा 2 अङ्कको अग्रता लिएको छ। एनफिल्ड स्टेडियममा गैराती भएको खेलमा ब्राइटनलाई 2-1 गोल अन्तरले पराजित गर्दै लिभरपुल तालिकाको शीर्ष स्थानमा छ। लिभरपुलले 29 खेलबाट 67 अङ्क जोड्दा दोस्रो स्थानको आर्सनल 65 अङ्क छ। गैरातीको खेलमा लिभरपुलले 1 गोलले पछाडि परेको स्थिति उल्टाउँदै जित हात पारेको हो। ब्राइटनले खेलको दोस्रो मिनटमा अग्रता लिए पनि लिभरपुलले पुनरागमन जनाएको थियो। उसका लागि लुइस डियाजले 27औं र मोहम्मद सलाहले 65औं मिनटमा गोल गरेका थिए। लिगकै अर्को म्याचमा म्यान्चेस्टर सिटी र आर्सनलले गोल रहित बराबरी खेलेपछि त्यसको फाइदा समेत लिभरपुलले लिएको छ। बराबरीको नतिजापछि आर्सनल 2 अङ्कले पछाडि छ। म्यान्चेस्टर सिटी भने 64 अङ्कसहित तेस्रो स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आज आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त भरे साँझ 6:22 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।